चौतर्फी विरोध छ, सबैको मन भड्किया छ। हेर्नुहोस्, अब अस्ति भएर बनेको, अब सरकार बने 2 महिना भएन, प्रधानमन्त्रीको राजीनामा मागिसक्यो जनताहरूले, प्रतिपक्षका दलहरूले पनि मागेको मागेकै छन्। हर्क साम्पाङले त अझ छोडेकै छैनन्। अनि अब तपाईँको ठिक भइदिएको भए लाखौँ जनता तपाईँको चारैतिरबाट राजीनामा दे भनेर कराउँथ्यो होला नि त, आन्दोलन गर्थ्यो होला नि त।
होइन, मैले तपाईँलाई प्रश्न सोधेकै छैन, होइन? तपाईँले खालि हर्कको मात्रै बयान गर्नुहुन्छ, एउटा प्रश्न सोधौँ?
एउटा होइन, लाखवटा प्रश्न सोधे उत्तर दिन तयार छु हजुर।
सक्नुहुन्छ त? हिम्मत छ तपाईँसँग?
किन नसक्नु, मजाले सक्छु।
सक्नुहुन्छ?
ए, मजाले सक्छु।
अहिलेसम्म फेस गर्दै आउनु भएको छ, होइन?
भन्नु त भन्नु, अलि अलि सजिलो सजिलो सोध्नु है।
ए।
है, अलि सजिलो सजिलो सोध्नु न।
त्यसो भए कस्तो प्रश्न गरौँ सर? कस्तो टाइपको सोधौँ?
अलि सजिलो के, अलि अलि उत्तर दिन मिल्ने।
सजिलो?
अलि अँ।
सजिलो भने कस्तो?
भन्नु खोजेको आउने उत्तर आउने भन्न खोजेँ मैले।
ए, उत्तर आउने? के आउँछ उत्तर?
अब परे गर्नुपर्छ, अब जे सकिन्छ त्यही उत्तर दिउँला।
ए।
अलि सजिलो भन्न खोजेको हो मैले।
तपाईँ खालि हर्क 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 भनिराख्नु भएको छ रूपक सर, होइन?
हजुर।
अनि हर्कले चाहिँ देश बिगारिसके यहाँ, होइन?
हर्कले देश बिगार्यो?
अनि
कसरी बिगारे?
संसदमा हेर्नुहोस्।
कसरी बिगारे?
देश बिगार्यो।
हर्क नभइदिए चाहिँ देश बिग्रिन्थ्यो।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
हर्क नभइदिए चाहिँ बिग्रिन्थ्यो। आज हर्कले त घोडा टेकाउन लागिसक्यो सरकारलाई।
हर्क भए चाहिँ देश चलिरहेछ?
हँ?
हर्क भएपछि मात्रै देश चल्ने?
हर्क भने तपाईँले एउटा अनुहार सोच्या?
कतिवटा अनुहार?
करोडौँ जनता हो त्यो भने हर्क भनेको।
के भन्दै हुनुहुन्छ?
सबै जनता गएर संसद भवनमा गएर बोल्न त पाउँदैन नि त।
अनि बालेन होइनन्? प्रधानमन्त्री बालेन होइनन्?
होइन, तपाईँको जनताको प्रश्न त यति बेला कसले राखेको छ? बालेन त बोल्दै बोल्नु भएको छैन त उहाँ।
किन बोल्नु पर्यो? राम्रो काम गरिराख्नु भएको छ त।
नबोलेर हुन्छ?
किन?
नबोलेर सुख पाइन्छ?
तपाईँको हर्के चाहिँ प्यार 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 बोलेर त देश बिगारिसके।
10 चोटि सुन्नुहोस्, खबरदार, तपाईँले प्यार प्यार नभन्नुहोस्, 10 चोटि सुन्नुहोस्, 10 चोटि सुन्नुहोस्, अझ बुझ्नु भएन भने तपाईँको 15 चोटि सुन्नुहोस्। हर्कले बोलेको कुरा कहाँ मिस्टेक छ त्यसको उत्तर म दिउँला।
सबैजनाले पागल पागल भन्नु लागेको छ, तपाईँ खुसिसक्यो।
त्यसो त गौतम बुद्धलाई पागल भन्थे।
हँ?
राम्रो काम गर्ने मान्छेलाई पागलै भन्छन्। जब पागल भन्यो भने त्यो मान्छेले गरेको कुरा, बोलेको कुरा सही छ। आज प्लेन बनेको छ नि, तपाईँ उडिरहनु भएको छ, मान्छे उडेको छ नि। पहिला त्यो प्लेन बनाउने राइट ब्रदर उनीहरूलाई पागल बौला भन्थे रे। आज तपाईँको उड्यो त मान्छे यताबाट उता, उताबाट उता, संसार एउटा सानो बन्यो। किनभने पहिला सुरुमा तपाईँको नतिजा नआउन्जेलसम्म के गर्यो के गर्यो। अब पहिला सुरुमा त्यो प्लेनमा पनि त्यस्तै गर्यो, प्लेन बनाउँछु उड्ने बनाउँछु भनेको थियो होला उनीहरूले, होइन? सबले के भन्छ, पागल कुरा गर्यो, बौला कुरा गर्यो भन्थ्यो होला, लास्टमा उड्यो त। रेडियो बनाउनुलाई पनि त्यही भन्थ्यो होला, मोबाइल बनाउनुलाई पनि त्यही भन्थ्यो होला। तपाईँको यो विद्युतदेखि लिएर यो क्यामेरा स्यामेरा सबै गर्छु बनाउँछु, हिम्मत भए आँटिलो भए मान्छेलाई यस्तै भन्छन्। त्यो चाहिँ नबुझ्नेले, अशिक्षित मान्छेले भन्ने हुन्।
ए, हर्क चाहिँ
हामी चाहिँ भन्दैनौँ, हामी त देशभक्ति युवा, राष्ट्रभक्ति युवा भनेर मान्छौँ हर्क साम्पाङलाई।
इज्जतै फाले नि सर।
फेरि
इज्जत फालेन नि हर्कले?
इज्जतै फाले?
अनि आफ्नो इज्जत फाले त।
नाङ्गै हिँडे खान अब तपाईँले भन्नु खोजेको थियो।
होइन नि, नाङ्गै।
कसरी इज्जत फाले?
इज्जत चाहिँ ढाक्नु पर्यो क्या।
कसरी इज्जत फाले भन्नुहोस् न त।
समेली के हो त?
समेली हो रे, समेली।
हँ?
समेली के को चमेली?
समेली भनेको छ, समेली।
तब तिललाई पहाड नबनाउनु भने तिललाई पहाड बनायो त सानो कुरालाई ठुलो बनाउन जाने खालके तपाईँहरूले।
अहिले गर्मी महिनामा चाहिँ के भइरहेछ?
होइन।
तातो चाहियो रे, न्यानो चाहियो रे हर्क साम्पाङलाई।
तपाईँहरू दायाँ होइन।
के हो यो? जाडो महिना भएपछि पो तातो हुने हो, गर्मी महिनामा पनि तातो चाहिन्छ भने।
जब हर्क साम्पाङ एउटा हर्क साम्पाङ मेयर आफ्नो सङ्घर्ष गरेर मेयर बने, धरान राम्रो बनाए, त्यसपछि देशै राम्रो बनाउँछु भनेर सांसद बने। अहिले अनि ठुलो मान्छे बन्न खोज्दाखेरि अब सबैलाई, सबै पार्टीलाई उछिनेर उहाँ ठुलो मान्छे बन्न ला भनेर तपाईँहरूले झार्न खोजे, तल पार्न खोजेको। सानो चेली हो त्यो, नाथे जा सानो दिने कुरा हो, मतलब नगर भनेर हर्क साम्पाङले बोल्नु भएको छैन। तपाईँको कुनै सांसदले तिग्रै समाते भिडियो त देख्नु भएको छैन तपाईँले? देख्नुभयो कि नै?
कसले?
हँ?
कसले?
अस्ति भएर एउटा जनस्वास्थ्यबाट आइरहेको थिएन?
ए, पत्रकारलाई भन्नुभयो?
अनि ऊ च्याप्टो अँगालो हालेर रोको त्यो खुसी बनाउन लागेको भिडियो पनि देख्नु भएको थियो कि नै तपाईँले?
ए, अँ।
त्यस्ता चाहिँ तपाईँहरूलाई मतलब छैन। अब त्यो गर्भवती नै बनाएको कुरा पनि आज त्यसमा मतलब छैन। ए चमेली र ए समेली यता आऊ बस भन्दाखेरि बिग्रियो के? तपाईँहरू हँ?
भन्न पाइन्छ त भने। त अनि एउटा संसदमा पुगिसकेका मान्छे होइन, सांसद भइसकेका मान्छे, अनि त्यस्तो गर्ने हो त भने क्या?
ए, आफ्नो चिनजानको आफ्नो नजिकका चेलीबेटीलाई बोलाएर यहाँ बस गफ गरौँ भन्न पाइँदैन? तपाईँले उल्टो झ्याम्मै त ऊ अर्कै सोच्ने।
नकारात्मक सोच्ने।
नकारात्मक सोचे त अरूले पनि।
ए कान कान कान, यो कान छाम्न पर्यो क्या, चराले कौवाले कानलाई भनेर उता तपाईँको त्यो कानै नछामी ओए कौवा भनेर लड्ने जाने हो त? होइन नि। तपाईँले बुझ्नु न, तपाईँ जस्तो मान्छेले नबुझ्यो कसले बुझ्ने? तपाईँहरू मिडिया पत्रकार साथीहरू यस्तो निष्पक्ष हुनुपर्छ कि हर्क साम्पाङ जस्तै हुनुपर्छ। तपाईँहरू पनि प्रतिपक्ष सरकारको राम्रो गरे ठिक छ भनेर पछि ताली बजाउने अथवा जनताले यसै राम्रो पाइहाले, नराम्रो हुँदा खबरदारी गर्नुपर्छ कि नमत्याउनु, नपुलपुलाउनुहोस्। भोलिको दिनमा यहाँ जे पनि हुनसक्छ।
के हुन्छ भोलिको दिनमा रूपक सर, के हुन्छ? हर्कले चाहिँ के गर्न सक्छन्?
के के हुनसक्छ?
तपाईँले भन्नु भएको छ के के गर्छन् भनेर, के किन पारेका छन् त? अब एउटा मेयरमा एउटा धरान त बनाए होइन, अरू के चाहिँ गरे?
ए नबनाएको भए दसौँ लाख मान्छे हर्क साम्पाङको पछि लाग्थ्यो भने यसै
दसौँ लाखसम्म भने हर्क साम्पाङको पछाडि।
त्यो पनि श्रम गर्नको लागि, श्रम गरेर देश बन्दै बन्दैन। यसको उत्तर दिनुहोस् मलाई।
अनि सबैजना शरममा लागेर हुन्छ रूपक सर, हामी पनि शरममा लाग्यौँ भने अनि कसले गर्छ अरू काम चाहिँ?
कर्म गर्नुपर्छ पर्दैन? असल कर्म गर्नु पर्दैन? असल कर्म यहाँ हो,
असल कर्म त गर्नु पर्यो के? बालेन शाहले असल कर्म गरेका छैनन् अहिलेसम्म, त्यसो भए प्रधानमन्त्री कसरी भए? जनताले चुनेको होइन?
ललैमा भयो कि हावाको तालमै भयो त्यो?
हावा गर्ने अरू कहाँ नगएको हुन्छ बालेन शाह प्रधानमन्त्री?
होइन होइन, त अब नबोलेपछि खत्तम भएन भने,
अनि नबोलेर देश बन्छ अरे क्या?
नबोलेर देश बन्छ थाहा कुरो नगर्नु, बोल्नु पनि पर्छ, कर्म पनि गर्नुपर्छ, श्रम पनि गर्नुपर्छ।
अनि मेयर हुँदाखेरि नबोलिकन बनाएका होइन नि त, देख्नु भएन बाटोघाटो।
हो, बोल्न त बोल्छन्, त्यो जसले प्रधानमन्त्री बनायो उनीहरूसँग गफगाफ भइरहेको हुन्छ, नबोल्ने चाहिँ होइन। यो सब यो फन्डा हो, हेर्नुहोस्, तपाईँ ठन्डा दिमागले सोध्नुहोस् होइन, यो सब फन्डा हो, स्टन्ट हो।
अनि मिडियामा
तपाईँको फिल्ममा, एउटा फिल्ममा त मेयर बन नबोल, अथवा त प्रधानमन्त्रीको रोल बन नबोल, यसो गर यसो गर उसो गर भनेर सिकाउने डाइरेक्टर अरू छ हेर्नुहोस्, त्यो डाइरेक्सन अनुसार चले ल हाम्रो प्रधानमन्त्री, नत्र करोडौँ जनताले बोल भन्दाखेरि बोल्नु पर्दैन।
को छ बालेन शाहलाई
त्यो प्रतिपक्षका दलहरू हर्क साम्पाङ मात्र तपाईँको काङ्ग्रेस एमालेदेखि लिएर अन्य राप्रपादेखि सब सम्पूर्ण दलका मान्छेले बोल्नुपर्छ, जनताको प्रश्नको उत्तर दिनुपर्छ भन्ने छ।
किन बोल्छ?
त्यसको लागि नबोल्नु भनेको के हो?
अनि सबैले प्रश्नको उत्तर दिँदै जाने भने त देश चाहिँ कहिले बन्छ क्या सर?
तपाईँ स्कुल पढ्नुभयो, स्कुलमा तपाईँ एक दुई दिन अथवा 4-5 दिन नजाँदा तपाईँलाई उठबस गराउन आउँथ्यो सर मिसले, तपाईँ उठबस गर्नुभयो कि नै?
पढ्यो ए भनेपछि यहाँ चाहिँ बालेन शाह
हात थपाएर हान्दै, हात थपाएर हान्दै, अनि गएर गरेपछि के हुन्छ? कोही पनि सांसद नभयो भने के हुन्छ? सरकार चल्छ?
त्यसो बालेन शाहलाई उल्टो गराउने विचार छ तपाईँको विचारमा?
गराउँछन् भोलि जनताले, गराउँछन् जनताले।
तपाईँले गराउने कि नगराउने? जनताले किन गराउनु पर्यो क्या?
मलाई त माया लाग्छ भने दया लाग्छ, करुणा छ मेरो मनमा त।
बालेन शाह देखेपछि करुणा लाग्छ,
म प्रधानमन्त्री 5-10 वर्ष खाउन् जस्तो लाग्छ, तर त्यस्तै नेप्रिया तरिकाले खाँदैनन्।
किन खाँदैन उनले? 10 वर्ष होइन 20 वर्ष टिप्छन् नि बालेन शाह। प्रधानमन्त्री भनेकै बालेन शाह मात्रै हो अब त।
दम्मले टिकाएर दम्मको घमण्डको प्रधानमन्त्री कहिले पनि टिक्दैन, यति कुरो विचार गर्नुहोस्। बन्दुकका गोली अनि त्यो लट्ठी भाटा यताउति मुद्दा मामिला लगाइदिन्छु, यसो गरिदिन्छु, विदेश रोकिदिन्छु भनेर बोली आवाज रोक्न खोजेर कतिजनालाई रोक्ने, कतिजनालाई रोक्ने? सरकार भनेको अभिभावक हो। आज सुकुम्बासी बस्तीका जनताहरू कति मरे तपाईँलाई थाहा छ? थाहा छ? 2-3 जनाले त ज्यानै छोडेर मरे हो भने तपाईँको अरू 10-20 हजार जनताको मन मरेको छ। त्यो मन मर्नु पनि तपाईँको सरकारको गलत हो के?
यत्तिकै बस्न पाइन्छ त भने क्या सर? यत्तिकै बस्न पाइन्छ सरकारी जग्गा चाहिँ हनन गर्न पाइन्छ भने, सरकारी जग्गा चाहिँ कब्जा गर्न पाइन्छ यत्तिकै?
तपाईँ नपुलपुलाउनुहोस्, हेर्नुहोस्, नपुलपुलाउनुहोस्। सरकारको जग्गा जनता कसको त? त्यो जनता कसको? हाम्रो त जनता, नेपाली जनता नभए नि तपाईँको अतिथि पाहुनै आएर बसेका छन् भने अतिथि देवो भव भन्छ हाम्रो धर्म संस्कार अनुसार।
अनि पाउनुलाई त सधैँको लागि जग्गा जमिन दिने, घर बनाइदिने, महल बनाइदिने,
त्यो कसले खाने त भने? कसले खाने, के गर्ने त? जग्गा सरकारको भएर के बस्ने को त त्यहाँ? अब को बस्ने, को बस्ने त?
बस्ने के चाहियो? त्यहाँ त बालेन शाहले यस्तो राम्रो बनाउँदैछन् अब त्यो ठाउँहरू हेर्नुहोस् है, हेर्न लायक ठाउँ बनाउँछन्।
बोयफ्रेन्ड गर्लफ्रेन्ड बस्ने पार्क बनाउनु भन्न खोजे होला होइन?
बालेन शाहले यस्तो काम गर्दैनन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड बस्ने बनाउँदैनन्।
के चाहिँ बनाउनु लागेको तपाईँले?
बालेन शाहले बनाउने भनेको
रुवाको धुरु रुवाको जनता रुवा देख्नुहुन्न, बुझ्नुहुन्न?
कसले लगायो? बालेन शाहले लगाए, अर्को साम्पाङले लगाइरहेको थियो जनताले।
कसले गर्दा रुवा त? कसले हान्यो डोजर? कसले हान्यो? अदालतले रोक भन्दा पनि तपाईँको के हो? नरोक्ने कस्तो हो त्यो दम्म?
अदालतले रोक्यो भन्दैमा चाहिँ बालेन शाह रोक्नुपर्ने?
हामी नेपाली जनताको प्रधानमन्त्री हो कि कसको प्रधानमन्त्री हो? यसको उत्तर दिन्न त। तपाईँहरू प्रधानमन्त्रीको अगाडि गएर क्यामेरामा सोध्न सक्नुहुन्छ? तपाईँहरू सयौँजनाले गएर सोद्धाखेरि एक उत्तर दिए प्रधानमन्त्रीले, तपाईँहरूलाई त निचै पारे। तपाईँहरूले मलाई यसरी सोध्दै गर्दा म चुप लाएर ठुस्स पऱ्यो भने तपाईँहरूको क्यामेरा यो बुमसुम मैले फ्यालेँ भने के हुन्छ? अभद्र हुँदैन भने अब सोच्नुहोस्, त्यसैले सुन्नुहोस्, आज कतिजनाको तपाईँको मानवाधिकारले तपाईँको संसदहरूको लिस्ट निकालेको छ देश जलाएको न्युमा?
कसलाई कसलाई लिस्ट को को पर्नु भएको छ भनिदिनुहोस् आज।
त्यही सरकारमा भएका सांसदहरूका नाम निक्ले 16-17 जनाको।
को को छन् भन्नुहोस् त?
म किन नाम लिनु? त्यो देश जलाउने, अपराध गर्ने, अपराधमा उक्साउनेहरूको नाम लिएर
के भन्दै
म किन बिटुलो बन्न खोज्ने? बेकार किन?
आरोप लाउनु चाहिँ बालेन शाहका वरिपरिकालाई? रवि लामिछाने के गल्ती गरे?
नभाग्दै भए बरु गल्ती हुन्थेन, उनी भागेर गल्ती भएछ।
ए, भागेर चाहिँ गल्ती हो?
भागेर गल्ती भएछ त।
भागेकै हो र त्यो? के भन्दै हुनुहुन्छ तपाईँ?
भगाउने छ नि, भगाउने छन् नि त।
कसले भगायो?
ए, तपाईँले स्ट्याटसहरू देख्नु भएन? पुरै उहाँलाई निकाल्न जाउँ, उहाँ प्रधानमन्त्री बन्न खोजेनन् बालेन शाह, अब उहाँलाई निकाल्न जाउँ भन्ने कुराहरू आएको छ। त्यहाँमाथि त्यो आन्दोलनको ठुलो रूप बनाउनेहरू नै तपाईँको त्यहाँ गिरोह धेरै छ। अब छानबिन होला, अब तर छानबिन कसले गर्छ भन्ने कुरो भयो के। प्रहरी प्रशासनलाई निष्पक्ष दिए त सबैलाई एक एक समाउँथ्यो, हेर्नु छानबिन हुन्थ्यो।
निष्पक्ष नै होला नि, होइन र?
अब निष्पक्ष हुन्छ भनेर चाहिँ मलाई त्यस्तो लाग्दैन।
किन निष्पक्ष हुँदैन? यस्तो राम्रो व्यक्ति आउनु भएको छ बालेन शाह, होइन?
निष्पक्ष हुन हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ।
हर्क साम्पाङ प्रधानमन्त्री
अथवा उहाँ गृहमन्त्री हुनुपर्छ।
सबजना हाँसिरहेका छन्, रोइरहेका छन्।
होइन, प्रधानमन्त्री हुनु हुँदैन।
अनि त्यो हर्क साम्पाङमा त्यो दम छ प्रधानमन्त्री बन्न सक्ने क्षमता छ?
प्रधानमन्त्री हुनु हुँदैन। क्षमताको कुरो तपाईँको संसदमा साँच्चीकै भन्ने भने उहाँ जस्तो तपाईँको त्यो के भन्छन् नि, अब उहाँ जस्तो सक्षम व्यक्ति कोही पनि देखिएन।
के भन्नुहुन्छ?
हो भने
सक्षम व्यक्ति हुन्छ भने हर्क साम्पाङ के कुरामा सक्षम भए?
हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, जय बाटो। दलाल, तस्कर, माफिया, अपराधीहरूलाई अब भाटै बाटो, शान्त, सभ्य, भव्य तरिकाले नेपाल परिवर्तनको खुल्छ बाटो। यो हर्क साम्पाङको परिवर्तनको भनौँ अथवा चेतनाको आवाजहरू हुन्। अब बुझ्नुहोस्, कुरो बुझ्नुभयो? यतिमा छ सबै कुरा, विश्व छ। उहाँले नेपालको मात्र होइन कि यो अमेरिकाको, यो चाइनाको ताल पऱ्यो, तपाईँको भारतको ताल पऱ्यो, तपाईँको युरोपको, यो विश्वको तपाईँको प्रधानमन्त्री भने जस्तो विश्वको टप नेता भएर र देश विश्व हाँक्न सक्ने खुबी भएको व्यक्ति छन् उनी।
केपी ओलीको अर्को रूप भन्छन् हर्क साम्पाङलाई, तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँलाई 1, 2, 3 गलत देखाउन सक्नु नि त ल।
भन्छन् त केपी ओलीको अर्को रूप हो क्या हर्क साम्पाङ।
त्यो होइन, बोल्न चाहिँ पर्छ, बोले होला नि, बोले भन त्यसो भन्न पनि मिल्दैन। अर्को कुरो उहाँले त बाटो देखाइसक्यो भने श्रम गरेर देश बन्छ। कति मिठो छ हेर्नुहोस्।
के भन्नुहुन्छ? ढुङ्गा बोकेर ढुङ्गा बोकेर देश बन्छ?
नेपाल नेपालको युवा तपाईँको विदेश गर्छ देश बन्छ? आज करोडौँ जनता विदेशमा छन्, हिसाब किताब छ, लेखाजोखा छ। उनीहरूलाई नेपालमा ल्याउने अथवा नेपालबाट विदेश जान नदिएर हाम्रा युवाहरूलाई यहीँ कर्म गरायो भने ऊ देश विकसित बन्छ भन्नु एकदम राम्रो।
कारखाना बनाउँदै हुनुहुन्छ बालेन शाहले, धन्दा खोल्दै हुनुहुन्छ।
के भने?
तपाईँ के भन्दै हुनुहुन्छ? सबजना रोजगारी पाउने भइसक्यो नेपालमा।
खर्बौँ ऋण ल्याए राम्रो, खर्बौँ ऋण ल्याए राम्रो।
के भन्नुहुन्छ?
एउटा बैंकले त जग्गा खाइदिन्छ, तपाईँको ऋण समयमा तिर्न सकेन भने अहिले खर्बौँ ऋण आइसक्यो नयाँ परिवर्तनको सरकारले। तपाईँलाई फाइदा हुने गरी अथवा यो देशैव्यापी फाइदा हुने गरी कसरी यो सरकारको नियम आयो ल, नीति नियमलाई भन्नु त।
सब जति पनि नेपालीहरू विदेश बसेका छन् नि, सबैलाई नेपाल ल्याउने रे, रोजगार ही दिने रे क्या, अब विदेश जानै पर्दैन।
लाखौँ गइसके हजुर, लाखौँ गइसके। यो त हर्क साम्पाङले पहिलादेखि नै भने हो। अब पनि कानमा तेल हालेर बस्ने, आँखा पट्टी बाँध्ने समय छैन। हेर्नुहोस्, सबैले बोलिरहेका छन्, बोल्नुपर्छ।
नेपाली जनताहरू अब आउँदैनन्, नेपाल फर्किँदैनन् विदेश भएका?
फर्किनु पर्छ, फर्काउने त हर्क साम्पाङको उद्देश्य हो भने नि।
उद्देश्य हो रे,
चुनावको लागि बोलाएको अस्ति नै चुनावको लागि आए, त्यसपछि सरकार बनेपछि सम्बोधन त गरे होइन तपाईँको।
के भन्दै हुनुहुन्छ?
सम्बोधन गरे सुन्नु भएको छ? प्रधानमन्त्री बोले सुन्नु भएको छ? सम्बोधन गरे छैन। तपाईँहरूले अब हर्क साम्पाङको भिजनलाई मिसनलाई बुझ्नु भएन भने देश विकास हुन गाह्रो छ हजुर।
तपाईँको हर्क साम्पाङले जहाँ बस्नु भएको छ नि त्यसकै वरिपरिको ठाउँलाई बनाउनु पर्ने, कहाँ जानु भएको छ उहाँ फेरि बनाउन,
दार्चुलामा पुल हेर्नु त, अब हर्क साम्पाङ हिँड्छ त्यहाँ, हर्क साम्पाङ हिँड्छन् त्यहाँ, पुल बन्यो नि होइन, अब हर्क साम्पाङ हिँड्ने हो पुला।
त्यो पुल कसको लागि? सार्वजनिक ठाउँमा बनायो भने एकदम राम्रो हो नि त, होइन? यहाँ मान्छेले अनेक कुराहरू गरेर खुट्टा तान्न खोजिरहने। एउटा राईको छोरो मेयर बन्यो, दशौं वर्ष सङ्घर्ष गरे, पार्टी खोले, ल्वापे लाएर राष्ट्रिय पार्टी भइदिइहाल्यो। राष्ट्रिय पार्टी भइसकेपछि अब माथि पुग्नु लाग्यो, प्रधानमन्त्री नै बन्छ नि क्या भने अरूले गोडा तान्न खोजे। दलाल, तस्कर, माफिया, अपराधीहरूले यो देश र जनताको नेपालको भलो हित नचाहनेहरूले तपाईँको हर्क साम्पाङले बोलेका गरेका कामहरूलाई नराम्रो भन्न र खुट्टा तान्न खोजिराखेका छन्। यस्तै हो भने नेपालको हालत तपाईँको हत्तपत्त राम्रो हुँदैन।
खुट्टा कसले तान्छ?
त्यसै भएर हामी लड्न पर्यो।
कसले ताने खुट्टा चाहिँ?
धेरै तान्न छन् जो अल्छी छ, जो भारी बोक्न अल्छी गर्ने, ढुङ्गा बोक्न अल्छी गर्ने, श्रम गर्न अल्छी गर्ने, चोरेर खाने, ठगेर खाने, लुटेर खाने, तपाईँको भ्रष्टाचार गरेर खानेहरूले खुट्टा तान्न खोज्छन्।
हर्क साम्पाङ खुट्टा ताने के
ओहो हर्क साम्पाङ ठुलो पदमा पुग्यो भने त्यसले त काम लाउँछ सबैलाई भन्ने डर लागिसक्यो मान्छेलाई। डराउनु पर्दैन, तपाईँहरू नडराउनु साथीहरू, डराउनु पर्दैन। जे सक्छ सानो ठुलो बरु यत्रो ढुङ्गा बोक्ने ठाउँमा तपाईँहरू सानो बोक्नुहोस्, अथवा आफ्नो आफ्नोले तपाईँहरूले जे राम्रो काम गर्नुभएको छ असल कर्म चाहिँ गर्ने हो, तर नराम्रो काम गर्नेलाई चाहिँ छोडिँदैन भन्न खोजेको हो।
अनि ढुङ्गा बोकेरै अनि आय स्रोत चाहिँ कहाँबाट आउँछ सर हामीलाई?
कसलाई?
हामीलाई चाहिँ ढुङ्गा बोकेर आय स्रोत आउँछ?
लाखौँले ए ढुङ्गा बोकेर
अनि हामी ढुङ्गा बोकेरै अनि हर्क साम्पाङले हामीलाई बालिदिने हो। अब
त्यो त आत्मनिर्भर बन्नेमा गइसकेपछि आइहाल्छ नि आय स्रोत।
कसरी आत्मनिर्भर?
हामीले किन्नेमा जाने होइन नि त, बेच्नेमा जानु पर्यो नि त, उत्पादन गर्न पर्यो नि त। हर्क साम्पाङको हेर्नु त कति महान सोच छ, हेर्नु त। एउटा राईको छोरोले देश आत्मनिर्भर बनाऊ है, देश खत्तम भइसक्यो, नेपाल बिग्रिसक्यो, बर्बाद भइसक्यो, आज करोडौँ मान्छे बाहिर गइसक्यो। अब नेपाल बनाउनुलाई श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भन्न थालिसक्यो। हेर्नु बाहुन छेत्रीहरूको बुद्धि नै छैन ल, खालि तपाईँको त्यो मागेर खाने अथवा गरिब देखाएर सहयोग ल्याएर खाने जस्ता सोचहरू भइरहेको छ। जहिले पनि मागेर खाइरहनुपर्छ, हामी गरिब हो भनेर चिनाइराख्नुपर्छ विश्वलाई। नेपाललाई हेर्ने हो भने त स्वर्ग छ, स्वर्ग तपाईँको सगरमाथाको देश, गौतम बुद्धको देश, अनेक यहाँ प्रकृतिका अनेक चिज छ होइन। हामी धनी छौँ नि छौँ त।
ए सर, तपाईँ के भन्दै हुनुहुन्छ? हर्क साम्पाङले अनि अरूसँग पैसा उठाएर, दान उठाएर, सहयोग गरेर अनि देश बन्छ र भने पैसा त हाम्रै गएन भने क्या। अनि हामीले नै तिर्नुपर्ने हर्क साम्पाङलाई।
तपाईँको बाहिरबाट धेरैले सहयोग गरेका हो, बाहिरबाट धेरैले सहयोग गरेका है। हर्क साम्पाङलाई पैसा आएर कुबलो हुने काम केही गरेका? श्रममा मान्छेलाई खटाछन्, श्रम गराउँदाखेरि खाजा खान पर्ला, भोक लाग्ला खाना खान पर्ला, के बिग्रियो त? कुबलो हुने काम गरे भए त्यो पैसा आएको सहयोगबाट गलत काम भइदिएको भए गलत भयो भन्न मिल्थ्यो।
होइन, हर्क साम्पाङले चन्दाको धन्दा गरेर के यति बेला
नचाहिँदो कुरो नगर्नु नि भने,
हो त क्युआर भन्दै चन्दाको धन्दा गरिराख नि तपाईँ भन्नुहुन्छ।
नचाहिँदो आरोप किन लाउनु जाने हो के?
अनि चन्दा धन्दा होइन त त्यो,
दार्चुलामा पुल बन्यो, के हुन्छ त? चन्दै आए पनि सहयोगै आए पनि के भयो त?
यता बाटो बनेकै छैन, बाटो बनाउनु पर्दैन,
तपाईँले पैसा हाल्नुभयो त? तपाईँले कति हाल्नुभयो हर्क साम्पाङलाई? चन्दा कति दिनुभयो, सहयोग कति दिनुभयो?
मैले दिनुपर्छ र?
जसले सहयोग देखायो नि यत्रो त्यो के आरोप लगाइराखेको त भने तल पार्न खोजे साम्पाङलाई।
होइन, त्यसो
हर्क साम्पाङलाई तपाईँहरूले तल पार्न खोज्नु भनेको तपाईँहरू तल पर्नु हो, तपाईँहरूको आफन्त तल पर्नु हो, तपाईँहरूको इष्टमित्र तल पर्नु हो, तपाईँहरूको घर परिवार तल पर्नु हो, नेपाल तल पर्नु हो। देश विकास गर्नको लागि 10-20 हजार भए हामी आफै सहयोग गर्छौँ, अथवा हर्क साम्पाङले आफै तपाईँको सहयोग गर्न सक्थे। करोड करोडको ठाउँमा तपाईँको सहयोगै जुटाएर गर्ने हो। उहाँले त ऋणै नलिई यो विकास गर्दा त के भयो त? के गजब, झन् टेन्सनै भएन।
अनि अर्काको पैसामा मोज गरेर पाइन्छ, अर्काको जनताको पैसामा मोज गरेर पाइन्छ। हर्क साम्पाङले मोज गरिरहेको
उहाँलाई पत्याए थियो के भन्नु? उहाँलाई पत्याए, तपाईँले ल आज सुरु गर्नु नि त, मलाई म विकास गर्छु, पैसा चाहियो भन्नु त, उहाँलाई पत्याए।
अनि त्यस्तो काम त भोलसा थापाले पनि गरिरहेको थियो होइन त? त्यस्तो काम त भोलसा थापाले गरिरहेको थियो, किन आउनु पऱ्यो हर्क साम्पाङ फेरि?
के बच्चा आयो गुलेली हेला मट्याएको सत्यनाश भने त्यो कुरा काटिँदा नि खुट्टै तान्दैन खोज्ने। अब त्यो तपाईँ पालेन पत्रकार हो कि क्या हो? पालेन पत्रकार र पालेन मिडियाको।
तपाईँ चाहिँ हर्क साम्पाङको के झोले हो?
म त हर्क साम्पाङको।
हो, बालेनको झोले हो।
तपाईँ झोले हो?
हो,
ताली ताली हो रहेछ, हो रहेछ।
तपाईँ त हर्क साम्पाङको झोले हो कि होइन? आज प्रश्न भनिदिनुहोस्,
हामी त देश बनाउन हिँडेका श्रमदाता हौँ, हामी श्रमदाता हौँ, हामी श्रम गर्छौँ, कर्म गर्छौँ, झोले होइन, श्रम गर्नलाई हिँडेको मान्छे हौँ।
झोले होइन?
देश बनाउन, जनताको भविष्य बनाउन, देशलाई शान्ति बनाउन, यो धरती यो आकाशको रक्षा गर्न हिँडेको व्यक्ति हौँ। बागमती प्रदेशको सदस्य हो म, श्रम संस्कृति पार्टीको।
ए, सदस्य भएको कारणले गर्दा चाहिँ तपाईँ चाहिँ हर्कको सपोर्टतिर लाग्नुभयो नि त
होइन होइन, मैले 9 महिना वर्षौँ दिन अध्ययन गरेँ साम्पाङलाई, उहाँको विचार सुने, उहाँको उद्देश्य सुने, होइन, उहाँले बोलेका कुराहरू दसौँ पटक सुने।
होइन?
देश र यो माटोको प्रति माया प्रेमले बोले देखियो। देशमा शान्त हुनुपर्छ भन्दाखेरि, देशमा शान्ति हुनुपर्छ भनेर पहिल्यै सुरुमा तपाईँको एमसिसी खारेज गरियोस्, सैन्य रणनीति बन्द गरियोस् भनेर बोल्ने हर्क साम्पाङ हो कि होइन?
यहाँ केही गरी बाहिरी सेनाहरू नेपाली सेनासँग मिलेर आएर द्वन्द्व भएको भए, हत्या हिंसा भइदिएको भए, मिसाइल आकाशमा हानाहान भइदिएको भए के हर्क साम्पाङ मात्र समस्यामा पर्थे कि अरू पनि पर्थे? हो, त्यस्तो बोल्ने व्यक्तिको विचारमा हामी पछि लागेको, त्यो विचारलाई फैलाउन खोजेका हौँ।
अहिले तपाईँ दुई जिब्रे हुँदो रहेछ क्या, कहिले कुन पार्टीको कहिले कुन पार्टीको, है के हो है?
कसरी? दुई जिब्रे त तपाईँले देख्नु भएको छ नि। अहिले परिवर्तनको सरकारका कति व्यक्तिहरूको छ?
को छ दुई जिब्रे को छ भन्नुहोस् त, कुन चाहिँ सांसदहरू छन् त्यसमा भन्नुहोस् अहिलेका?
अब नामै त मैले सबैको राखेको छैन, धेरै धेरै दुई जिब्रे छन्, धेरै दुई जिब्रे छन्। दुई जिब्रे भने घातक हो, विचार गर्नुहोस्।
अनि हर्क साम्पाङ पनि दुई जिब्रे हुन्थे के भन्छन्,
कसरी? मैले उहाँको त्यो दुईटा दुईटा कुरा सुन्न थालेँ, जे कुरो गरे यथार्थ एउटै बोले हन्।
स्पष्ट वक्ता हो।
स्पष्ट पनि हो, निडर पनि हो, उहाँसँगै छ कि देश बनाउने भिजन। तपाईँको ऋणै नलिकन विकास गर्छु भन्ने मान्छे हो, कति आँटिल छन् भन्नुहोस् त।
बालेन शाह ऋण ल्याएन? बालेन शाहले चाहिँ
मूर्ख, तपाईँ कस्तो बुद्धि।
कति ल्यायो भन्नुहोस् होला ऋण?
1 खर्ब पुग्न लागिसक्यो भने।
1 खर्ब।
अब ऋण ल्याएपछि के हुन्छ? अघि मैले तपाईँहरूलाई भनिसकेँ, जग्गा खाइदिन्छ नि बैङ्कले भने, ऋण नतिर्दा कति कुटाकुट भएको छ, झगडा भएको छ, तपाईँको हानाहान भएको छ, मुद्दा मामिलादेखि परेको छ, तपाईँको कतिले त मारे पनि छ है। अब भोलिको दिन ऋणै तिर्न सकेन भने नेपालले के हालत हुन्छ? फिल्म हेर्नु भएको चाहिँ छैन? तपाईँको एउटा फिल्ममा गुन्डाहरूको पैसा ल्यायो भने त गरिबले पैसा तिर्न सकेन भने ओए तेरो छोरीले नि त एक रातलाई अथवा तालपरे मलाई बिहे गरेर दे, यस्ता यस्ता स्टोरी हेर्नु भएको चाहिँ छैन? त्यति पुल चाहिँ अठ्याउँदै अठ्याउँछ ऋणले हो। ऋण लिनुहुन्न भनेर आएको सरकारले ऋण लिएको एक शब्द जनता माझमा राख्न सकेन। हामीलाई देश चलाउनलाई, परिवर्तन गर्नलाई के अरे ऋण चाहिने भयो अथवा हामीलाई पैसा चाहिने भयो नगद, हामी विदेशसँग ऋण ल्याउँ कि तपाईँहरू जनतासँगै उठाउँ भनेर सोधिदिएको भए नेपाली जनताले तपाईँको अर्ब खर्ब, त्योभन्दा माथि खर्बभन्दा के हुन्छ 10 खर्ब, त्योभन्दा माथि के हुन्छ 20 खर्ब, 50 खर्ब, जति परे पनि पैसा नेपाली जनताले दिन्थे। यहाँ शान्ति सुरक्षा मात्र बनाइदिएको भए नेपालमा, यहाँ त सरकार बन्ने बित्तिकै उता झम्टिन गइहाल्यो, मान्छेलाई थुन्नी थुन्नीमा गइहाल्यो, सबैले डर त्रास मात्र फैलाइदिए। त्यही कारणले विरोधै विरोध छ हजुर। अब
होइन, बालेन शाहले गर्दा चाहिँ काठमाडौँ सहर यस्तो सुन्दर भएको थियो होइन, तपाईँले पनि देख्नु भएको छ होइन। खालि हर्क साम्पाङले मात्रै काम गरे भन्नुहुन्छ कि बालेन शाहले अहिलेसम्म काम नगरेका पनि त होइनन् नि, होइन सर?
मिडियाको समाचारले फस्टाएको शक्तिशाली नेता र श्रम गरेर धरान बनाएर आएको शक्तिशाली नेतामा फरक पर्छ हजुर। अब यति कुरा बुझ्नुहोस् तपाईँले, शक्तिशाली नेता भनेको सी जिनपिङ हुन्छ कि तपाईँको डोनाल्ड ट्रम्प होला कि अरू अरू नेता होला नि कि होइन? अब तपाईँले सोचेका नेता हुन्छ।
होइन, हर्क साम्पाङ हुन् कि त्यसो भए बालेन शाह शक्तिशाली नेता चाहिँ हर्क साम्पाङ हुन् र?
हर्क साम्पाङ हो नि। हर्क साम्पाङ भने तपाईँको 100 गुणा सक्षमशाली नेता हुन्, सयौँ गुणा।
100 गुणा त नभन्नु न, जम्मा 3 सिट ल्याउनु भएको छ, तपाईँले भन्नुहुन्छ 100 गुणा।
उहाँ भनेको श्रम गरेर आएको 3 सिटे र यो 3 सिटे र 100 सिटे, 3 सिटे र 100 सिटेको कुरो हुँदैन हजुर।
अब फेरि चुनाव लड्नुभयो भने जिरोमा ल्याउनुहुन्छ, जिरोमा हर्क साम्पाङ। किन जनताले खै त
धेरै हुनु भनेको हल्ला हो, एउटा भए पनि विचार हो। विचार ठुलो हुन्छ, विचारले युद्ध जितिन्छ, महान हुन्छ।
हर्क साम्पाङको यही हल्लाले गर्दा चाहिँ अब चाहिँ अर्को चुनावमा 0 सिट ल्याउनुहुन्छ अरे क्या?
आज गौतम बुद्धलाई किन मानिराखेको त? गौतम बुद्धलाई किन पूजा गर्नुहुन्छ तपाईँहरूले? शान्तिमा शान्ति हुनुपर्छ, हत्या हिंसा गर्नुहुन्न, झुटो बोल्नुहुन्न, यस्ता यस्ता उपदेशले गर्दाखेरि होइन हो। त्यो साम्पाङको विचार भनेको त्यो हो, रूपक बाँसुरीको विचार भनेको त्यो हो। फेरि अर्को कुरो ल तपाईँहरूलाई एउटा कुरो भनिदिन्छु सुन्नुहोस्। सरकार बन्यो परिवर्तनको सरकार, यो देश र जनताको भविष्य के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। आफ्नो मन लाए आफ्नो मन लाग्दै गर्दै नीति नियम यताउति अध्यादेश यस्तो ल्याउने ओर्ने भन्ने हुँदैन। हेर्नुहोस् के भन्न सक्नुपर्छ सरकारले भने सम्पूर्ण जनताको घाँस बाँस कपासको हामी ग्यारेन्टी गर्छौँ, कोही रोगमा कोही भोकमा पर्नु पर्दैन, करोड पऱ्यो भने उपचार गर्छौँ, कोही रोडमा सुत्नु पर्दैन, उनीहरूलाई हामी घरमा मजाले सुत्ने बनाउँछौँ, देश यो देश छोडेर विदेश जानु पर्दैन, यस्ता यस्ता कुराहरू राज्यले गर्नुपर्छ। हामी शान्ति सुरक्षा बनाउँछौँ भनेर जानु पर्थ्यो।
केही काम त गर्दैछ नि त बालेन शाहले, तपाईँ किन आत्तिनु भएको छ क्या? 100 दिन नै पुगेको छैन।
कतिवटा छोराछोरी तपाईँको मरेपछि तपाईँ रुन्छ भन्नुहोस् त? कतिवटा छोराछोरी मरेपछि तपाईँ रुन्छ?
होइन, को को मर्दैछन्
तपाईँको घरमा 10वटा छोराछोरी छ, ल तपाईँको एकछिनलाई सुन्नु न सुन्नु, तपाईँको घरमा 10वटा छोराछोरी छ, एउटा मरेपछि रुन्छ कि 10वटा मरेपछि रुन्छ कि अथवा 9वटा मरेपछि रुन्छ कि अथवा 8वटा मरेपछि रुन्छ?
बालेनको आशा गरिरहेका छन् सबैजनाले।
ल यसको उत्तर दिनुहोस् तपाईँ सक्नुहुन्छ? तपाईँ एउटा मर्दा रुनुहुन्छ नि? हो, मैले भन्न खोजेँ आज 3जना तपाईँको सुकुम्बासी बस्तीका नागरिकहरू मरे, खोइ त रुवाको सरकार भने अभिभावक होइन? दसौँ बिसौँ हजारको घर के अरे ऊ घर भत्किसकेपछि मन भत्क्यो, राखेको होल्डिङ सेन्टरमा रुआबासी छ, जेलमा राखे जस्तो छ भनेर आरोप लगाइराखेका छन्। हुन पनि हो, सयौँजना एकै ठाउँमा राख्नु भनेको दुर्भाग्य हो। अब नि रुँदैन भने, अब नि सरकार बोल्दैन भने, मौन बस्छ भने
100 दिन पुग्न दिनु क्या रुपक सर, अनि बल्ल तपाईँको ओठमा छ नि आँसु आउनेछ क्या, बुझ्नुभयो नि?
100 दिनमा त अब हुन त 60 दिन भइसक्यो, जति बोल्ने नि कानमा तेल हालेर बस्या, यो आँखामा पट्टी बाँधेर हामीले भनेर केही पनि हुँदैन होइन। त्यो मनमा दया माया करुणा नभएको मान्छेलाई हामीले जति भने हुँदैन। त्यो शासक कस्तो बन्ने भन्ने कुरा हुन्छ। अब जस्तो के अरे आफू जस्तो गर्दै गयो एक दिन फेला त्यस्तै पर्छ।